शुक्रबारदेखि लागेको 30 गतेदेखि अब दर्शकहरू अब धेरै धेरै महिनापछि सायद छक्का पन्जापछि यो बढी चाहिँ ओभरफ्लो भएको होला। आज हिजोदेखि तिन तिनवटा हलमा, आज त दिनभरि चार चारवटा हलमा हाउसफुल आउँछ। अझ दर्शकहरू फर्किनु भएको छ।
नमस्कार, फिल्मी फन्डा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी फिल्मी अपडेट लिएर तपाईहरु समक्ष आइसकेका छौँ र आज हामी तपाईहरुलाई दुईवटा चलचित्रहरूको बारेमा विशेष जानकारी दिन गइराखेका छौँ। चलचित्र सायद 2 र म यस्तो गीत गाउँछुको बारेमा तपाईहरु समक्ष हामी जानकारी गराउनेछौँ। चलचित्र सायद 2 यही शुक्रबारबाट नेपालभर प्रदर्शनमा आएका चलचित्र हुन्। म यस्तो गीत गाउँछुसँग प्रदर्शन भएको सायद 2ले बक्स अफिसमा भने खासै असर पार्न सकेन। चलचित्रले सुरुवात दिनमा मात्र 35% को अकुपेन्सी कायम गरेको छ। चलचित्रका निर्माण टिमले सायद 2 को व्यापारलाई सुखद ओपनिङ भनिएको छ, तर सायद 2 को व्यापार भने त्यस्तो देखिएन। सायद 2 फिल्मले सायदभन्दा राम्रो व्यापार गर्ने अनुमान निर्माण टिमको रहेको थियो, तर त्यसो हुन सकेन। निर्माता सुनिल रावलका अनुसार उनले दाबीका साथ सबै हल हाउसफुल भनिए तापनि अधिकांश हलहरूको रिपोर्ट बुझ्दा व्यापार औसत मात्रै रहेको बताइएको छ। म यस्तो गीत गाउँछुले सिंगल थिएटरका सबै हलहरू कब्जा गरेको छ, जसकारण सायदले सानो हलहरूमा चित्त बुझाउनु परेको छ। कतै शनिबार नै फिल्म रिप्लेस भएको छ। बौद्धको सिद्धार्थ हल, बालाजुको अस्त, गङ्गा लगायतका हलमा रिप्लेस गरिएको छ, जसमा सायद 2 निकालेर म यस्तो गीत गाउँछु लगाएका थिए। सिंगल थिएटरमा सायद 2 को व्यापार निकै सुस्त छ भने मल्टिप्लेक्समा पनि औसत मात्रै रहेको छ। दोस्रो दिन अर्थात् शनिबार पनि सायद 2 को व्यापार सुस्त भइरहेको छ। शनिबार सायद 2 को व्यापार 40% अकुपेन्सी अनुमान गरिएको छ। सायद 2 प्रदर्शन भएका राजधानीका अधिकांश हलहरूमा व्यापार त्यति राम्रो देखिँदैन भने राजधानी बाहिर पनि सायद 2 को व्यापार निकै कमजोर रहेको वितरक कम्पनी एफडीले जानकारी गराएको छ। सायदको पहिलो भागलाई युवा पुस्ताका दर्शकहरूले निकै रुचाएका थिए, तर त्यसको अनुरूप सायद 2लाई दर्शकले साथ दिन सकेन। फिल्ममा सुशील श्रेष्ठ, निशा कार्की, स्यारोन श्रेष्ठ, अमृत ढुङ्गाना, कुशल पाण्डे तथा निर्माता सुनिल रावलको समेत अभिनय रहेको छ। अमृत ढुङ्गानाको अभिनय निकै बलियो छ भने सुशील श्रेष्ठको अभिनय निकै कमजोर देखिन्छ। भलै जति दर्शकले फिल्म हेरेका छन्, मिश्रित प्रतिक्रिया दिइरहेका छन्। पुष्पराज नेउपानेले निर्देशन गरेको फिल्ममा सुनिलसँग ईश्वर श्रेष्ठ र सुभाष लामिछानेले निर्माणमा सहकार्य गरेका हुन्। यतिखेर चर्चा छ त नायक पल शाह र पूजा शर्माको। यसबाहेक सिनेवृत्तमा अरू चर्चा छ त फिल्म म यस्तो गीत गाउँछुको। शुक्रबारबाट प्रदर्शनमा आएका चलचित्र म यस्तो गीत गाउँछुले अथाह रूपमा दर्शकको साथ पाइरहेको छ। पहिलो दिन 80% अकुपेन्सी कायम गरेको फिल्मले दोस्रो दिन अर्थात् शनिबार 85% अकुपेन्सी कायम गरेको छ। राजधानीका अधिकांश सिंगल थिएटरहरूमा हाउसफुल रहे पनि गोपीकृष्ण, गुण, अस्त, गङ्गा लगायतका हलमा ओभरफ्लोका कारण अन्य थप पर्दाहरू पनि हाउसफुल भएको थियो। गोपीमा 5 पर्दा, अस्तको सबै 4 पर्दा, गुणको 5 पर्दा र गङ्गाको सबै 2 पर्दा हाउसफुल भयो। राजधानीमा सिद्धार्थ हल थपिएको छ भने राजधानी बाहिर पनि धेरै हलहरू म यस्तो गीत गाउँछुको लागि थपिए। मल्टिप्लेक्समा भने म यस्तो गीत गाउँछुको व्यापार औसत रहेको छ। अहिलेसम्म व्यापार कति गर्यो भन्ने रिपोर्ट आएको छैन, तर फिल्मको व्यापार सोचेको भन्दा पनि राम्रो भएको फिल्मका निर्देशक तथा निर्माता सुदर्शन थापाले बताएका छन्। शनिबार म यस्तो गीत गाउँछुले धेरै रेकर्डहरू तोडेको समाचारहरू बाहिरियो, तर म यस्तो गीत गाउँछुले रेकर्ड भने कतै तोडिएन। बरु छक्का पन्जापछि सेलाएको हलहरूलाई पक्कै गरम बने बनाइदियो। निराशामा रहेको फिल्म व्यवसायलाई उत्साहित बनाइदियो। वितरक गोपालकाजी कायस्थले अस्तमा 4वटै पर्दामा हाउसफुल भएर अहिलेसम्मको रेकर्ड तोडिएको बताए, तर त्यस्तो रेकर्ड भने तोडिएको होइन। यसअघि अस्तमा गोर्खा पल्टन, चपली हाइट, लुट लगायत धेरै फिल्महरूले 4वटै पर्दा हाउसफुल गरेको थियो। अस्तको सबै पर्दा हाउसफुल हुँदा 2300 दर्शक एक सोमा उपस्थित हुन्छन्। दुई सो 4वटै पर्दा हाउसफुल भयो भने दुई सो 3 पर्दा हाउसफुल भएको हलका सञ्चालक त्रिरत्न मानन्धरले फिल्मी फन्दालाई बताए। शनिबार म यस्तो गीत गाउँछु जतिवटा हलमा लगाए पनि हाउसफुल हुने गरी दर्शकहरू हलमा आएको मानन्धरले स्वीकारेका छन्।
अब हिजोदेखि शुक्रबारदेखि लागेको 30 गतेदेखि अब दर्शकहरू अब धेरै धेरै महिनापछि सायद छक्का पन्जापछि यो बढी चाहिँ ओभरफ्लो भएको होला। आज हिजोदेखि तिन तिनवटा हलमा, आज त दिनभरि चार चारवटा हलमा हाउसफुल आउँछ। अझ दर्शकहरू फर्किनु भएको छ, चारवटा हाउसफुल भएर पनि फर्किनु भएको छ। अहिले यो बेलुकाको पनि हामी कहाँ त अब महिलाहरू भनौँ न, केटी अब महिलाहरू आइमाईहरू अलि उमेर गएकाहरू पनि मलाई जहाँसम्म लाग्छ हामी कहाँ 80% भन्दा बढी होला, महिला बढी छ। 6 महिनाभन्दा बढी भइसक्यो कि छक्का पन्जादेखि चाहिँ सायद
हलले राम्रो दर्शक पाएनन्।
थिएन, हामीले एउटा त्यतिका थिएन। यो फिल्ममा हिजोदेखि धेरै हामीले सोचेको भन्दा चाहिँ बढी दर्शक आउनुभएको छ। अब दर्शकहरूले खास यसमा मैले सुने अनुसारले अब पल्साको पनि फाइनहरू रहेछ, त्यसपछि गीतहरू पनि राम्रो छ भनेर चाहिँ नि त्यो कारणले गर्दाखेरि पनि आएछ।
यो फिल्म चाहिँ
अब स्टोरी पनि ठिक ठिकै छ। होइन, अब सबैले त अब म एउटा हलले बताउनु त कुरो भएन। म सकेसम्म नेपाली फिल्मलाई चाहिँ नि बढी जोड दिनु भएर उहाँहरूले भन्नुभएको होला, बढी म नेपाली फिल्म नै चलाऊ भनेर भन्छु सबैलाई। अब जथाभावी फिल्म बनाउनु भएन, सल्लाह गरेर मात्रै फिल्म बनाउनुहोस् होइन। हल हलमा पनि हेर्नुहोस्, एकचोटि सेयर हेर्नुहोस् होइन, कति कति पैसा उठ्छ, कुन फिल्मले कति पैसा उठ्छ, डाइरेक्टर पनि राम्रो हुनु पऱ्यो, कलाकार पनि राम्रो हुनु पऱ्यो, सङ्गीत पनि राम्रो हुनु पऱ्यो, स्टोरी पनि सबै राम्रो हुनु पऱ्यो। रहरले फिल्म बनाउनु हुँदैन जस्तो लाग्छ मलाई। रहरले फिल्म नबनाउनुहोस्, एकचोटि सल्लाह गर्नुहोस् कुनै हलमा गएर अथवा कुनै अर्को निर्मातासँग सल्लाह गरेर मात्रै फिल्म बनाउनलाई म सुझाव दिन्छु।
अस्तमा सायद २ प्रदर्शनको लागि टिकट बिक्री गरिसकेको थियो। 55वटा टिकट बिक्री भइसकेको थियो। सानो पर्दामा सायद २ देखाउन खोज्दा प्राविधिक कारण आयो, जसकारण टिकट फिर्ता गरेर म यस्तो गीत गाउँछु लगाएका थिएँ। पछि चारवटै पर्दा हाउसफुल भएर पनि दर्शक टिकट नपाएर फर्किएका थिए, सञ्चालक मानन्धरले फिल्मी फन्दालाई बताए। जे होस्, म यस्तो गीत गाउँछुले फेरि एकपटक फिल्मी व्यवसायलाई तताइदिएको हो। म्युजिकल लभ स्टोरी फिल्ममा कमेडी पनि दर्शकले रुचाएको निर्देशक सुदर्शन थापाले बताएका छन्। फिल्ममा पल र पूजाको जोडीलाई दर्शकले औधी रुचाएका छन्।
ल अब मुभी टाइम भयो होला सायद है।